यो छ लोकको दुःखलाई चिनेर बुझेर यो छ लोकको दुःख, यो संसारमा जहाँ जन्मे पनि दुःख रहेछ है। गुरु रिम्पोछेले भन्नुभएको जस्तै साङ्ग्य माथव देवा काना हामी, जबसम्म हामी बुद्ध हुन सक्दैन तबसम्म हामी कहिले पनि दुःखबाट मुक्ति हुँदैन। त्यही कारण जहिले पनि तपाईँहरू जीवनमा पुण्य साधना गर्दा, जे जस्तो धर्मको कामहरू गर्दाखेरि पनि आकाश व्याप्त यो संसारको सबै प्राणीहरूको लागि म बुद्धत्व प्राप्ति गर्छु, त्यसको लागि म साधना गर्दैछु, पुण्य गर्दैछु भन्ने सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ। र मूल कुरो चाहिँ यो संसार जहाँ जन्मे पनि दुःख रहेछ भन्ने दुःखको अनुभूति हुनुपर्छ। दुःखलाई चिन्नु पर्यो। दुःखलाई चिनेपछि के चाहियो? ओहो, अब यो दुःखबाट चाहिँ म मुक्ति हुनुपर्ने रहेछ, नत्र कतिन्जेलसम्म म यस्तो दुःखमा अल्झेर बस्ने त भनेर यो दुःखबाट मुक्ति चाहिँ कसले दिने रहेछ भन्दाखेरि अनि बुद्ध धर्म सङ्घ त्रिरत्न, त्रिरत्न बाहेक कसैले पनि हामीलाई चाहिँ यो संसारको दुःखबाट मुक्ति गराउन सक्दैन है। यो संसारमा भएको शक्तिशाली देवी देवता, भूत प्रेत कसैले पनि हामीलाई चाहिँ यो दुःखबाट मुक्ति गराउन सक्दैन। किन भन्दाखेरि देवी देवताहरू पनि उनीहरू आफै पनि के हो, यो संसारको कारागारभित्र हुनुहुन्छ है। र यहाँ खुर्बे चुनेर चिम्बाए जिग्दैन सुसी क्यो भन्ने भन्नुभएको छ नि त। आफू स्वयं पनि यो संसारको जेलखानाभित्र छ भने लौकिक देवी देवताले चाहिँ कसरी हामीलाई बचाउन सक्छ, कसरी हामीलाई उद्धार गर्न सक्छ? अब हामीलाई उद्धार गर्ने चाहिँ को हो? बुद्ध धर्म सङ्घ, यो त्रिरत्न बाहेक अरू कोही पनि छैन। त्यही कारण उहाँको शरणमा किन गएको भन्दाखेरि किन हामीले दुःखबाट मुक्ति हुनुपर्छ।